नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत एनिमल्स नेम्स इन जापानिज ल्याङ्ग्वेजको बारेमा चाहिँ छलफल गर्न गइराखेका छौँ। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ फ्यामिलीहरूको नेम भयो, vegetables names, fruits names, colours names, तिनीहरूको बारेमा भिडियो बनाएर अपलोड गरिसकेका छौँ। यदि तपाईहरुले हेर्नु भएको छैन भने चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर एकपटक अवश्य पनि चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहिहाल्यौँ। Animals name in Japanese language अथवा जापानिज भाषामा चाहिँ जनावरको विभिन्न प्रकारको नामहरूको बारेमा चाहिँ अब हामी चाहिँ बुझौँ है। तपाईहरुले चाहिँ मसँग प्रोनाउन्सिएसन गर्नुलाई, मसँग प्रोनाउन्सिएसन गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ एकदमै धेरै राम्रो पनि हुनेछ। मैले जे भन्छु मसँग तपाईहरु चाहिँ रिपिट गर्दै जानुहोला। हामीले सुरुमा यता चाहिँ जापानिजबाट राखेका छौँ, यता चाहिँ नेपालीबाट राखेका छौँ र यता चाहिँ इङ्ग्लिसबाट राखेका छौँ है। ल नम्बर 1 मा हेरिहालौँ इनु है। अब इनु भनेको चाहिँ के रहेछ? कुकुर रहेछ है। नेपालीमा कुकुर भयो, अनि त्यसै गरी इङ्ग्लिसमा डग भयो र जापानिजमा के भयो? इनु है। तपाईहरुले मसँग उच्चारण गर्नुहोस् है, इनु। कुकुरले के भनिने रहेछ? इनु भनिने रहेछ। त्यसै गरी 2 नम्बरमा हेर्दा चाहिँ नेको है। अब नेको भनेको चाहिँ के रहेछ? बिरालो रहेछ है। अब जापानिजमा नेको भयो, नेपालीमा चाहिँ बिरालो भयो है। अब मसँग फेरि एकपल्ट तपाईँ प्रोनाउन्सिएसन गर्नुहोस्, नेको है। के भन्छ अरे बिरालोलाई? नेको है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी 3 नम्बरमा हेर्दा चाहिँ तोरा है। अब तोरा भनेको चाहिँ के रहेछ? बाघ रहेछ है। अब इङ्ग्लिसमा टाइगर भयो, नेपालीमा बाघ भयो, जापानिजमा चाहिँ के भन्ने रहेछ? तोरा भन्ने रहेछ। के भन्ने रहेछ अरे? फेरि मसँग एकपटक तपाईँहरूले भन्नुहोस्, तोरा है। अनि त्यसै गरी 4 नम्बरमा रहेको छ कुमा है। अब भालुलाई चाहिँ के भन्ने रहेछ जापानिजमा? कुमा भन्ने रहेछ है। भालुलाई चाहिँ जापानिजमा के भन्ने रहेछ? कुमा भन्ने रहेछ। तपाईँले यो पनि सम्झिनु होला। त्यसै गरी 5 नम्बरमा रहेको छ जौ है। अब जौ भनेको चाहिँ के रहेछ? हात्ती है। फेरि मसँग एकपटक तपाईँले भन्नुहोस् त, जौ के भन्ने रहेछ अरे? हात्तीलाई जौ भन्ने रहेछ है। अनि त्यसै गरी 6 नम्बरमा हेर्दा चाहिँ उमा रहेको छ। उमा भनेको चाहिँ के रहेछ? घोडा रहेछ है। अब नेपालीमा घोडा भयो, इङ्ग्लिसमा हर्स भयो र जापानिजमा चाहिँ के भनिने रहेछ? उमा भनिने रहेछ। फेरि एकपटक भन्नुहोस् त, उमा भनिने रहेछ। घोडाले चाहिँ के भनिने रहेछ? उमा भनिने रहेछ। अनि त्यसै गरी 7 नम्बरमा रहेको छ खाएरू है। अब भ्यागुतोले चाहिँ के भनिने रहेछ? खाएरू भनिने रहेछ। फेरि मसँग एकपटक तपाईँहरूले भन्नुहोस्, खाएरू के भन्ने रहेछ? भ्यागुतोले खाएरू भन्ने रहेछ। अनि त्यसै गरी 8 नम्बरमा रहेको छ नेजुमी है। अब मुसाले चाहिँ के भनिने रहेछ जापानिजमा? नेजुमी भनिने रहेछ। फेरि मसँग एकपटक तपाईँहरूले भन्नुहोस्, नेजुमी है। मुसाले के भनिने रहेछ? नेजुमी भनिने रहेछ। अनि त्यसै गरी 9 नम्बरमा रहेको छ राइओन है। अब सिंहले चाहिँ के भनिने रहेछ? राइओन भन्ने रहेछ। अनि 10 नम्बरमा रहेको छ उसी है। अब उसी भनेको चाहिँ के रहेछ? गाई रहेछ। जापानिजमा उसी भइहाल्यो, नेपालीमा चाहिँ गाई भनिन्छ। के भनिन्छ अरे? उसी भनिन्छ है। अनि 11 नम्बरमा रहेको छ बुत्ता है। अब बुत्ता भनेको चाहिँ के रहेछ? सुँगुर रहेछ। जापानिजमा बुत्ता भइहाल्यो, नेपालीमा चाहिँ सुँगुर भयो है। एकपटक फेरि मसँग भन्नुहोस्, बुत्ता है। सुँगुरले के भन्ने रहेछ? बुत्ता भन्ने रहेछ। त्यसै गरी स्यालले चाहिँ के भनिने रहेछ भने किचुने। के भनिने रहेछ अरे? किचुने है। स्याल भनेको चाहिँ के रहेछ? किचुने रहेछ। किचुनेलाई चाहिँ हामीले स्याल भन्ने रहेछौँ। अनि त्यसै गरी 13 मा रहेको छ सारू है। अब बान्दरलाई चाहिँ के भन्ने रहेछ? सारू है। मङ्कीले चाहिँ के भन्ने रहेछ? सारू भनिने रहेछ। अनि त्यसै गरी एगी है। अब एगी भनेको चाहिँ के रहेछ? बाख्रा है। अब बाख्राले चाहिँ जापानिजमा के भनिने रहेछ? एगी भनिने रहेछ। अनि त्यसै गरी 15 नम्बरमा रहेको छ हेबी है। अब हेबी भनेको चाहिँ के रहेछ? सर्प रहेछ। नेपालीमा सर्प भयो, इङ्ग्लिसमा स्नेक भयो र हामीले चाहिँ जापानिजमा चाहिँ के भन्ने रहेछौँ? हेबी भन्ने रहेछौँ। अनि त्यसै गरी 17 नम्बरमा रहेको छ हिचुजी है। अब हिचुजी भनेको चाहिँ के रहेछ? भेडा रहेछ है। फेरि एकपटक मसँग तपाईँहरूले भन्नुहोस् त, हिचुजी। फेरि तपाईँहरूले मसँग एकपटक भन्नुहोस् त, हिचुजी है। फेरि भन्नुहोस् त, हिचुजी है। अब हिचुजी भनेको चाहिँ के रहेछ? भेडा रहेछ। अनि त्यसै गरी 18 नम्बरमा रहेको छ किरिन है। अब किरिन भनेको चाहिँ के रहेछ? जिराफ है। अब जिराफले चाहिँ हामीले चाहिँ किरिन भन्ने रहेछौँ। के भन्ने रहेछौँ रे? किरिन भन्ने रहेछौँ है। अनि त्यसै गरी 19 नम्बरमा रहेको छ उसागी है। अब उसागी भने चाहिँ के रहेछ? खरायो अथवा ऱ्याबिट रहेछ है। उसागी भने चाहिँ के रहेछ? खरायो अथवा ऱ्याबिट रहेछ। अनि त्यसै गरी अन्तिम अथवा 20 नम्बरमा रहेको छ शिखा है। अब शिखा भनेको चाहिँ के रहेछ? जरायो है। अब शिखा भनेको चाहिँ के रहेछ? जरायो रहेछ। फेरि एकपटक भन्नुहोस् त मसँग, शिखा है। शिखा भनेको जरायो रहेछ। सो हामीले जापानिज ल्याङ्ग्वेजमा चाहिँ एनिमल्सहरूलाई चाहिँ यसरी प्रोनाउन्सिएसन गर्न सक्छौँ अथवा एनिमल्सको नामहरू चाहिँ यसरी चाहिँ हामीले चाहिँ पढ्न सक्छौँ है। सो तपाईँहरूले चाहिँ यो कण्ठ गर्नुहोला। अनि आजको यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानलले लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।